Welcome back to my channel RD Vlogs guys। सबै सन्चै हुनु। फेरि पनि तपाईँको सामु उपस्थित भएछु अनदर भ्लगको साथ। आज चाहिँ अब हल्का चिसो चिसो सकाएर आयो होइन, सबैजना सन्चै हुनुहुन्छ होला। अब म चाहिँ आज सफा सुग्घर गरेर अनि आज म के के बनाउँछु, म के के गर्छु, आज चाहिँ मैले श्रिम्प बनाउने तयारीमा छु गाइस। म के के हुन्छ देखाउने छु। मैले चाहिँ आज भिन्डीको फ्राई, भिन्डीको भुजिया बनाउन लागेको छु। आज मसँग आज श्रिम्प हेर्नुहोस्, प्राउन बनाउन लागेको। आज यस्तो मिठो हुन्छ नि यो खाँदाखेरि युट्युब फ्यामिली होइन। आज म यसकै सब्जी बनाउन लागेको। मसँग चाहिँ चिकन नगेट्स पनि छ होइन, एक प्याकेट नै थियो। हिजो मैले आधा चाहिँ खाएर सकाइसकेँ हामी दुईजनाले चाहिँ। अब मसँग चाहिँ यति चाहिँ छ यो चिकन नगेट्सहरू है। हिजो भाटभटेनी गएर लिएर आएको चिकन नगेट्स अनि श्रिम्प। म चाहिँ अब भिन्डी फ्राई गर्न लागेको युट्युब फ्यामिली। म चाहिँ भिन्डी फ्राई गर्दैछु अब। अनि सबैजना सन्चै हुनुहुन्छ होला होइन। तपाईँहरूको आज साउनको I think last होला होइन, भोलि सोमबारको भोलि लास्ट हो होइन। अनि सबैजनाले साउनको सोमबार कस्तो भइरहेको छ, मैले त पहिले पनि धेरै लिइसकेँ, त्यही भएर म चाहिँ अब बिरामी भएदेखिको मैले सबै छोडिसकेको हो होइन युट्युब फ्यामिली। अनि सबैजना सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ यस्तै छ। यहाँ चाहिँ म अब खाना पकाउन लागेको, कफी सफी मैले पिइसकेँ होइन। अनि कफी चाहिँ I love coffee, मलाई चाहिँ कफी एकदमै मनपर्छ होइन। अनि सबैजना सन्चै हुनुहुन्छ होला। तर मलाई चाहिँ यस्तो लाग्छ क्या होइन, अब मैले मान्छेलाई जति गरे पनि चाहिँ मैले जस चाहिँ पाउँदिनँ क्या युट्युब फ्यामिली होइन। मैले धेरै साथीभाइ, धेरै आफन्तहरूलाई चाहिँ मैले धेरै नै गरेँ होइन, तर मैले चाहिँ कहिले पनि जस चाहिँ मैले पाउँदिनँ होइन, त्यस्तो हो। त्यही भएर अब त मलाई कसैको उनै लाग्दैन क्या। मैले धेरैलाई नै मैले माया दयाहरू धेरै गरेँ होइन, तर मलाई चाहिँ आजभोलि एकदमै क्या मैले खै के भन्नु होइन, तर मान्छेले पनि बुझ्नुपर्छ समस्या होइन। मैले सबैको समस्या बुझेर मैले आज गरेको छु होइन, तर मेरो समस्या भनेर त कसैले पनि बुझ्दैनन्, खै के भएको हो। आफूलाई पर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ युट्युब फ्यामिली। अब छोडिदिनुहोस् यस्तो कुरा। अब चाहिँ म भिन्डी फ्राई गर्न लागेको। अरू त यस्तै हो युट्युब फ्यामिली होइन, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। युट्युब फ्यामिली, मैले चाहिँ अब अलिकति हल्का बेसनमा चाहिँ यो क्रन्ची क्रन्ची टाइपले बनाउनु लागेको, अलिकति यसो खाजाको लागि। अनि त्यसपछि अरू सबै आलु र यो श्रिमलाई चाहिँ ग्रेभी बनाउँछु। ल हेर्नुहोस्, यो चाहिँ श्रिम हो है, हेर्नु यस्तो राम्रो चाहिँ हल्का यसलाई फ्राई गरेको, खानुलाई हल्का दिउँसोतिर मजा आउँछ नि त खाँदाखेरि यसलाई। दिल के चमन का सपना तो देखो जागे नजर। युट्युब फ्यामिली, मैले त्यसमा तेल राखेर मेथी र जिरा फुराइसकेको छु, प्याज पनि फुराइसकेको छु। प्याज पनि हल्का ब्राउन ब्राउन हुन लागेको छ। अनि त्यसपछि यसमा मैले टमाटो चप गरेर राखेको टमाटो राख्छु यसमा। अनि यसमा आलु पनि राख्छु म। मैले यसमा श्रिम्प र आलु राखिसकेको छु। प्याज र टमाटोलाई हल्का ब्राउन ब्राउन भएर चाहिँ यसमा यिनीहरू श्रिम्प र आलु राखिसकेको छु। त्यसपछि म आफ्नो स्वादअनुसार नुन र कतिको पिरो खाइन्छ त्यही अनुसार राख्नेछु। हल्का यसलाई फ्राई गरेर रातो रातो भइसकेपछि त्यसपछि म हल्का अदुवा लसुनको पेस्ट राख्नेछु। यसमा चाहिँ मैले स्वादअनुसार नुन राखिसकेको छु युट्युब फ्यामिली। अब हल्का यसलाई हल्का रेड रेड भइसकेपछि, फ्राई भइसकेपछि यसमा अदुवा लसुनको पेस्ट चाहिँ राख्नेछु म। खानाको लागि पनि रेडी पारिसकेको छु, हेर्दै खाउँ खाउँ लाग्दो भइसक्यो। अनि मैले त्यसमा अदुवा लसुनको पेस्ट र हल्का सिमको मसला चाहिँ राखिसकेको छु। हल्का पानी चाहिँ यसमा तताइरहेको छु। अब यो फ्राई भइसकेपछि, मसला हल्का भुटिसकेपछि यसमा पानी म राख्नेछु। हेर्नुहोस् न, मलाई त यो यस्तो सी फुडहरू मनपर्छ होइन युट्युब फ्यामिली, अनि त्यही भएर चाहिँ मैले आज सी फुड यो श्रिम्पको चाहिँ रेसिपी राखेको छु। मैले चाहिँ एकदम प्रायः पहिले खाइरहेको थिएँ, थुप्रो भयो नल्याएको, त्यही भएर आज ल्याएर चाहिँ म हल्का अब हिजो भाटभटेनीबाट लिएर आएको यो चिकन नगेट्स र श्रिम्प, अब यसलाई म हल्का फ्राई गरिसकेपछि पानी राख्नेछु। चाहिँ श्रिम्पको रेसिपी रेडी भइसकेको छ। श्रिम्प र आलुको ग्रेभी बनाएको युट्युब फ्यामिली। मैले चाहिँ आज हेर्नुहोस् न, एकछिन चलाउँछु ल। इतनी मोहब्बत हेर्दै खाउँ खाउँ लाग्दो भइसकेछ। ओके, अब खाएको चाहिँ भिडियो हाल्न सक्दिनँ किनभने एकदम लास्टै भोक लागिसकेको छ। मसँग आज चाहिँ खानामा खाना भइहाल्यो, भिन्डी फ्राई, आँपको अचार, श्रिम्प ग्रेभी अनि मुला साग। युट्युब फ्यामिली, म चाहिँ खाना लागेँ ल। हेर्दै खाउँ खाउँ लाग्दो भइसकेछ। मेरो मान्छे चाहिँ व्यस्त हुनुहुन्छ आज, त्यही भएर म चाहिँ एक्लै खाना लागेको। वाउ, फर्स्ट बाइट तपाईँहरूको लागि खाएला। आँपको अचार चाहिँ घरबाट मम्मीले पठाइदिनु भएको थियो अनि दिदीले दिनुभएको। सकिसक्यो। यस्तो मिठो भएको छ हेर्नु न। युट्युब फ्यामिली, यस्तो मिठो भएको छ नि कसम के भन्नु। श्रिम्प। तपाईँहरू पनि ल्याएर एकचोटि ट्राई गर्नुहोस्। I love sea food. धेरै दिनपछि मैले आज मुकबाङ लिएर आएँ होइन, खाएको भिडियो। कस्तो मिठो भएको।
यस्तो मिठो हुन्छ भनेर मैले त सोचेकै थिइनँ। आधा केजी लिएर आएको, आधा केजी नै स्वाहा खाएर। मिठो भयो। मैले आज खाएको भिडियो पनि थोरै थोरै अलिअलि राखेँ होइन। अनि सबैजना सन्चै हुनुहुन्छ होला। मेरो त खाना भर्खर भयो। सबैजना बी केयरफुल, हेल्दी भएर बस्नु होइन। बिहान बिहान एक्सर्साइजहरू, वाकिङ गर्नुपर्छ हेल्दी हुनको लागि। त्यही भएर मेरो भिडियोलाई हेरेर लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। छोटो मिठो सानो भिडियो। Okay, bye bye.